उहाँहरूले धनीहरूले भन्नुभएको आधारमा गर्दाखेरि 2,69,800 रुपियाँ बराबरका मोबाइलहरू चाहिँ अहिले हामी मोबाइल धनीहरूलाई बुझाउन गइरहेका छौँ।
साट्नुपर्छ क्या?
त्यसो नगरौँ न। यसमा चाहिँ तपाईँको यो खोज्नलाई चाहिँ हाम्रो छुट्टै शाखा अहिले छैन भनौँ न। हामी जुन शाखाबाट उजुरी छानबिन शाखाबाट यो प्रयास गरिरहेको अवस्था हो। अब चाहिँ मैले तपाईँको एउटा सिडिआर सेक्सन भनेर कल डिटेल रेकर्डहरू, डाटा रेकर्डको चाहिँ एउटा सेक्सनै खोल्न खोज्दैछु यहाँ बनाएर। त्यसबाट चाहिँ अनि मोबाइल हराएका जति त्यही शाखाले मात्रै हेर्ने बनाउन सक्यो भने अझै प्रभावकारी हुन्छ कि अझै हामी मोबाइलहरू पत्ता लगाउन सक्छौँ। मोबाइलकै चोरी पनि भयो अनि हजुरको जस्तै कुनै अपराध भएर हामीले त्यसको चाहिँ डिटेलहरू लिनुपर्ने अवस्था पनि त्यही सेक्सन मार्फत हामीले चाहिँ पत्राचार गर्न सजिलो पनि हुन्छ नि त। त्यसो गर्दा वैशाख 5 देखिका हामीलाई निवेदन परे हो, वैशाख 5 देखि अहिलेसम्मको हो यो चाहिँ करिब करिब म यहाँ आएपछिको नै भन्दा हुन्छ। यो वैशाख अझै निवेदन त अझै बढी छन्।
परेको यति नै हो कि अझै बढी छ निवेदन चाहिँ?
चोर्ने भन्दा नि अहिले बढी चाहिँ के छ भने सिटी सफारीमा चढ्यो अथवा टेम्पोमा चढ्यो बिर्सेर हिँड्ने कि मोबाइल।
हराउने?
अब हामी बिर्सेर हिँड्ने धेरै छ नि त, त्यस्तो बिर्सेर हिँड्ने पनि धेरै छ। पाउँछ जस्तो लागेको थिएन थिएन, अहिले पाउँदा
आपदा सदा आपदा सुरुचार।
के उपचार गर्न आउँदा कि के?
यो 75 भदौ एक वर्ष हुन लाग्यो भने 75 भदौमा हराएको, अब अहिले भनेपछि एक वर्ष भयो।
अलिकता है।
एक वर्ष पुग्न लागेको छ।
रोशना मगर
ल बहिनी कहिले हराएको थियो?
उहाँको माघमा हराएको हो, अहिले अस्ति 10 गते।
पाउँछ जस्तो लागेको थियो त? खुसी हुनुभएको छ?
सुदीप राई,
आउनु भएको छैन?
सुदीप
खुसी हुनुभएको छ?
विकास राई
विकास
उहाँको कार्तिकमा हराएको, अस्ति कार्तिकमा हराएको, धेरै महिनापछि नै हो।
उता हेर्नु,
भीम केदेमको आउनुहुन्छ मान्छे, भीम केदेमजी हुनुहुन्न उहाँको।
म्याडमलाई पाउँछ जस्तो लागेको थिएन? धन्यवाद, विश्वास गर्नुभयो।
रुद्रकला लिम्बू वैशाखमा हराएको, जेठमा भेट्नु, उहाँको पनि छिटै भेट्नु।
उहाँको पनि छिटै भेट्नु भयो। ल
सन्तोष तामाङ, सन्तोष तामाङ।
भाइलाई पाउँछ जस्तो लागेको थियो हो?
विश्वास रहेछ प्रहरीमा भन्ने बुझ्यो होइन त?
यो सर्वश्रेष्ठ भन्ने होला, यो सबभन्दा बढी चाहिँ यही होला, 50,000 पर्ने होला यो चाहिँ, अलिक महँगै मोबाइल होइन तपाईँको हो? ए ल
बताइदिनु।
यो चाहिँ जति मोबाइल धनीहरूले आएर हामीलाई निवेदन दिनुभयो त्यही अनुसारले चाहिँ खोज्दै जाँदा कसैले टेम्पोमा, कसैले सिटी सफारीमा, कसैले बसहरूमा, कसैले सार्वजनिक स्थलहरूमा छोडेर बिर्सिएर जानुभएका मोबाइलहरू हामीले चाहिँ त्यो मोबाइलको आइएमइआई नम्बरहरू ट्रेस गरेर त्यो मोबाइल कसले सञ्चालन गरिरहेछ भनेर चाहिँ त्यसरी बरामद गरेका छौँ। अब त्यसमा चाहिँ छोडेको ठाउँहरूबाट लगेको मान्छेहरूलाई अब चोरै लाउनलाई पनि अब चोरीकै आरोप लाउनलाई अप्ठ्यारो भएको हुनाले उहाँहरूबाट चलाएको अवस्थामा हामीले चाहिँ बरामद गरेका हो। र कुनै चाहिँ अब चोरले नै चोरेर लगेको पनि तपाईँको उसले बेच्यो, एउटालाई बेच्यो, अर्कोलाई बेच्यो, त्यसरी दुई तिनजनामा बिक्री वितरण भएको मोबाइलहरू पनि आइएमइआई नम्बरकै ट्रेसबाट हामीले पत्ता लगायौँ। र त्यस्तोलाई चाहिँ अब तैँले चोरेको भनेर चोर तैँ होस् भन्नलाई पनि किन ऊ पनि किनेर खर्च गरेर गरेको हुनाले अनि उसले दिएको देखेँ भने चिन्छु भन्ने हिसाबले उसलाई खोजतलास चाहिँ गरिराखेको अवस्था हो। तर त्यसरी यसैले चोरो भनेर त्यो चोर चाहिँ पक्रेको अवस्था अहिले होइन। त्यही हिसाबले चाहिँ हामीले अहिले बरामद गरेका मोबाइलहरू धनीलाई बुझाउन गइरहेको छौँ।
कतिको यस्तो रिपोर्टहरू आउने गरेको छ, निवेदनहरू आउने गरेको छ यसरी मोबाइल हरायो भनेर? 12वटा त फेला पार्नु भएको छ, योभन्दा अरू पनि त्यस्ता केही छन्?
म्याक्सिमम् अहिले मोबाइल हरायो भनेर म्याक्सिमम् केसहरू आउने गर्छ, किनभने अब काहीँ सार्वजनिक स्थलमा छोड्नुहुन्छ, काहीँ चाहिँ सवारी साधनहरूमा बसेको अवस्थामा छोड्नुहुन्छ र त्यस्ता मोबाइल हराएको केसहरू चाहिँ धेरै मात्रामा अहिले हामी कहाँमा दर्ता छन्। र त्यसमध्ये अहिले हामीले खोज्दै खोजेर 12वटा जति चाहिँ 12वटा फेला पारेर अहिले धनीलाई बुझाउन क्रममा छौँ हामी।
मोबाइल बाहेक त्यस्ता अरू कुनै सामानहरू हराएका त्यस्ता रिपोर्टहरू आउने गरेको?
आउँछन् सामानहरू छुटेका, बसमा छुटेका, उसमा सार्वजनिक स्थलमा छुटेका सामानहरू र चोरी भएका सामानहरूको पनि उजुरी चाहिँ आउने गरेको छ।